Wow. Wow.
No, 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 no.
Wow.
No, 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 no.
यो टालटुल गर्नुपर्छ।
घर नि भत्किगएको घर।
बहिनीको एन्ट्री हुन्छ, होइन? बहिनीको एन्ट्रीभित्र गएर ऊ भित्र पनि जान्छ। अब यहाँनिर ऊ यहाँ लडेको हुन्छ, त्यसपछि बहिनीको एन्ट्री हुन्छ, होइन? बहिनीको एन्ट्री हुन्छ।
यो म्युजिक भिडियोमा हेमालाई नै लिनुपर्ने कारण कुनै छ?
धेरै मिडियाहरूले चाहिँ विभिन्न व्यक्तित्वहरूलाई भाइरल बनाएको छ, तर सीमित भर, तर भोलि उसले के गर्ने भन्ने कुराको उनीहरूलाई केही थाहै छैन, होइन?
हजुर
तर मेरो एजेन्डा यो होइन, भाइरल बनाएपछि उसको क्षमता हेरौँ हामीले, उसले के गर्न सक्छ, उसलाई के गराउने हो, ऊ केमा फिट छ। त्यतिकै भाइरल बनाएर चाहिँ मात्रै त हुँदैन नि त, उसको पनि भविष्य, ऊ एक दिन भाइरल हुनलाई हामीले ल्याएको होइनौँ भनेर बुझ्नुपर्छ। कुनै पनि मिडियाले कुनै पनि व्यक्तित्वलाई उसलाई चाहिँ म एक दिनको लागि मात्रै भाइरल बनाउँदिनँ, उसँग भएको क्षमता मैले दर्शक सामु ल्याउन खोजेको भनेर चाहिँ मिडियाहरूले पनि यसरी चाहिँ मानिसहरूलाई प्राथमिकता दिए सायद राम्रो प्लस पोइन्ट अनलाइन मिडियाहरूलाई पनि हुनेछ।
हजुर,
फिलिङ्स अब जस्तै अब रियल जस्तै लाग्छ। रियलमा अब साँच्चीकै हो यस्तै गर्छ नै सायद, प्रायः सबैको हुन्छ होइन त।
रियल जस्तै लाग्छ।
अनि त्यही फिलिङ्सहरू चाहिँ त्यस्तै आउँछ भन्नु सोचेको छु। अब हेरौँ गरेपछि कस्तो हुन्छ।
तपाईँले वास्तविक जीवनमा आमाले चाहिँ कति माया गर्नुहुन्छ?
त्यो त मायाको सीमा कुरै नगरौँ न, आमालाई माया गर्ने मान्छे सबै नै हुन्छ नि, तर आमाको मायालाई दाँच्ने कोही पनि हुँदैन कति हुन्छ भनेर।
भनौँ एउटा फिल्मको कथाभन्दा धेरै माया, एउटा उपन्यासको पात्रभन्दा आमाले धेरै माया गर्नुहुन्छ।
त्यो त धेरै हुन्छ नै अवश्य पनि, र म चाहिँ गर्छु, किनभने फिल्मको पात्र भनेको सबैलाई देखाउने र बुझाउनेको कुरा मात्रै हो, र आफ्नो रियल लाइफमा कति माया गर्नुहुन्छ त तपाईँहरूसँग छ, तर म चाहिँ धेरै गर्छु।
हजुर, यता हुनुहुन्छ फुलेन्देको आमा उमेश राई, होइन? उमेशजी, के छ तपाईँको यो गीतको बारेमा चाहिँ अलिकति कस्तो भइरहेको छ? तपाईँको त थोरै केही सिनहरू पनि खिचिसकियो होइन, रोना धोना पनि सकिसक्यो तपाईँको। अलिकति यो गीतको बारेमा बताइदिनुहोस्, अब यो गीतमा अभिनय गरिरहँदाखेरि कस्तो भइरहेछ?
ए मेरो पनि बोल्ने पालो छ, म झनै हिँडेको त दुईजना बोल्ने त। हजुर हजुर, धेरै लामो सोध्नुभयो, छोटो सोध्नु न अलि।
हजुर, यो गीतमा अभिनय गरिरहँदाखेरि तपाईँले आफ्नो अनुभूति चाहिँ कस्तो भइरहेछ, अनुभव कस्तो भइरहेछ?
एकदम दुःख दुःख लागेछ होइन।
त्यही भएर रुनु भएको अहिले भर्खरै
त्यो रुनुपर्ने सिन रहेछ, आमा गुमाइसके पछाडि अब अभिनय हो, अब रुनुपर्छ रे, रुनुपर्छ होइन, अब रुनुपर्छ
पर्यो नै अब मम्मी गुमाउँदा रुनुहुन्न।
रुनु पर्यो।
होइन, होइन, अब त्यो रुनुपर्छ। त्यस्तै अब वास्तविक काल्पनिक हो, तर वास्तविक जीवनमा घटेको घटनाहरूलाई हामीले उतार्ने कोसिस गरेका छौँ कल्पनाबाट पक्कै पनि।
हजुर, यो म्युजिक भिडियोमा अभिनय गरिरहँदाखेरि आफ्नो रियल जीवनमा पनि यस्तै घटना घट्यो भने यस्तो हुन्थ्यो होला अथवा कस्तो हुन्थ्यो होला भन्ने तपाईँलाई मनमा लाग्यो कि लागेन?
होइन, मनमा लागिसकेको छ, छोइसकेको छ। यो रियल लाइफमा हुन्छ र त हामी कल्पनामा उतार्ने हो, आफ्नै आफ्नै पो नहोला त, तर अरूको त भइरहेको छ नि।
हजुर हजुर
यसैलाई चाहिँ अरूको भएको कल्पना गरेर चाहिँ यसलाई उतारेको हुन्छ नि। अब मनमा लागिसक्यो, छोइसक्यो, यो गीतमा भएको गीतले भन्न खोजेको, हामीले अभिनय गरेको अरूमा हुन्छ, मेरो पनि छ, कसै सबैको हुन्छ के, तपाईँ सबै पालै पालो त नि, अब
हजुर
भाइ
गुमाउने पाउने।
हजुर हजुर, जस्तै तपाईँले त थुप्रै थुप्रै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ।
आएको हामी कति मिनट है
हजुर
आज पहिलोचोटि हाम्रो पछिल्लो समयको भाइरल हेमा राईसँग अभिनय गर्दै हुनुहुन्छ
सकियो त यहाँ,
हजुर
जितेनजीको निर्देशनमा।
हजुर।
उहाँको पनि पहिलो निर्देशन के अरे, पहिलो निर्देशन हो कि अरे होइन, दोस्रो उहाँको दोस्रो म्युजिक भिडियोको निर्देशन हो।
मेरो यो दोस्रो हो।
उहाँहरूसँग सहकार्य गर्दा चाहिँ तपाईँलाई कस्तो भइरहेको आज त?
फर्स्ट अफ अल त म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जितेनजीलाई, जितेन बान्ट हाम्रो सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफैमा गायक निर्देशन गरिरहनु भएको छ, उहाँ आफैमा अग्रज म जहिले पनि मान्छु। अनि के अरे हाम्रो हेमा नानी पनि अब आफै भाइरल मिडियाले भाइरल नबनाएर मात्र आफैमा पनि ट्यालेन्टेड, हरेक कुरामा एउटा क्षमतावान व्यक्ति हुनुहुन्छ। उहाँ यस्तै राम्रो राम्रो मान्छेहरूसँग काम गर्न पाउँदा एकदमै ह्याप्पी छु।
ठिक छ। आगामी दिनमा हाम्रो हेमासँग कतिको सहकार्य हुन्छ तपाईँको?
पक्कै पनि त्यो अब मैले गर्छु भनेर हाम्रो एउटा उहाँको पनि प्रोडक्ट छैन होला, मेरो आफ्नो पनि प्रोडक्ट छैन। साँच्चीकै संस्थागत रूपले एउटा कुनै एउटा आफ्नो संस्था आफ्नो प्रोडक्ट भइदिएको भए हामी सधैँ सहकार्य गर्न चाहन्थेँ म पनि होइन, राम्रो मान्छेसँग सहकार्य गर्न जसले पनि रुचाउँछ। तर पनि अब यो कुरामा चाहिँ म के भन्छु भने अब कतिपय अब हामीले अवसर सँगै काम गर्ने अवसर कतिको जुट्छ, त्यो अवसरलाई हामी कुर्नेछौँ। त्यो अवसर पायो भने सँगै गर्ने एकदमै मेरो पनि मन हो।
हुन्छ, म करिब लास्ट क्वेसन छ तपाईँ जितेनजीलाई। जस्तै उहाँहरू भाइरल दुवैजना, उमेशजी पनि निकै भाइरलै हो होइन, फुलन्देको आमा निकै चर्चित, उहाँ एकदम सेलिब्रेटी हो। अहिले पछिल्लो समयको जल्दो बल्दो हटकेक फेरि उता हाम्रो हेमा राई होइन, उहाँहरूसँग चाहिँ काम गर्दाखेरि सहकार्य गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
जीवनमा सहकार्यभन्दा पनि एउटा भित्री आत्मीयताको नाता चाहिँ बलियो हुनुपर्छ होइन। अनि मैले अघि पनि भनिसकेँ, अब विभिन्न किसिमको व्यक्तित्वहरूलाई मिडियाले लिएर आउँछ, एक दिन भाइरल गर्छ, छोडिदिन्छ, त्यसपछि उसले के गरी खाने भन्ने बाटो नै देखाउन सक्दैन। तर मैले चाहिँ त्यस्तो अन्याय नहोस् होइन, क्षमता भएको व्यक्तिहरूलाई ल्याउँ होइन। आज उहाँहरूलाई निखार्ने एउटा मौका हो। नाच्ने गाउने उफ्रिने त सबैले गर्छन्, तर मेन क्यारेक्टरमा घुसेर चाहिँ आज उहाँले गर्न सक्नुभयो भने भोलिबाट अर्को यस्तो भिडियोतिर उहाँहरूलाई एकदमै सहजै हुन्छ। जो हजुर उमेश राईलाई हेर्न सकिन्छ।
भनेपछि तपाईँहरूको अर्को सहयात्रा पनि हुन्छ?
हुँदैन भन्न सकिन्न। मान्छे भनेको चाहिने वस्तु हो कि, फ्याँकेको सिन्का त काम लाग्छ एक दिन भन्ने मान्छेले चाहिँ जहिले हामी चाहिँ काम लाग्ने वस्तु हौँ, हामी चाहिँ मानव हौँ।
म युज गरेको छु फ्याँकेको
हामीले एकचोटिको मात्रै बाटो हेर्नु हुँदैन, हामीले सधैँ सहकार्य गर्ने एउटा चाहिँ वातावरण बनाउनुपर्छ भन्ने यही सन्देश दिन चाहन्छु।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।
नमस्ते सेवा दर्शकवृन्द, आज चाहिँ आफ्नै गीत आमाको सुटिङ स्पोटमा छु र यहाँनिर चाहिँ कामहरू सुरु भइसकेको छ। सर उता क्यामेरा देखाइदिनुहोस्। सुटिङ स्पोट यस प्रकार रहेको छ र यस गीतलाई चाहिँ प्रतिमा गुरुङज्यूले शब्द दिनुभएको छ भने सङ्गीत आवाज मैले दिएको छु र एरेन्ज पल चामलिङज्यूले गर्नुभएको छ र यसलाई चाहिँ the sky recording स्टुडियोमा रेकर्ड गराइएको हो। र आज चाहिँ भिडियोको लागि कलाकारहरू छन् यता उमेश राई, यता छोराको रोलमा हुनुहुन्छ र उहाँको सौतेनी आमा यता हुनुहुन्छ, फेरि डेन्जर यहाँ सौतेनी आमाको रोलमा यता हुनुहुन्छ। र यता यहाँ हेमा बहिनीको पनि भइरहेछ, उताबाट देखाइदिनु होला। जस्मिन
आइडी खोलेर
हेमा दिदी यता
त्यो मेरो आज भिडियो आउँदैछ, सेयर गरेर सबैलाई ट्याग गर ल।
मैना रानी हो, सबैले
मैना रानी
यहाँबाट गरिदिनु बहिनी।
ल ल आइडी थाहा छ तँलाई, तेरोमा छैन होला है।
हेलो हजुर,
इन्सु होइन त?
प्रशस्त हुनुहुन्छ है।
मोबाइलको जमाना छ, हात
फेरि अर्कोलाई फोन गरेर फोन काट्यो।
आफै आफै
म यता फर्कितिर छु, बोल्नुभयो होला।
मलाई यही डन्ठीले डिस्टर्ब गरे।
हामी आफै आफै खिचा खिच,
हामी आफै आफै खिचौँ ल यार, के छ
कमेन्सी नेपाल।
तपाईँको पछाडि पैसा राख्नु भएको छ क्या मोबाइलको पछाडि?
नेपालबाट हुनुहुन्छ यहाँ।
तपाईँ मम्मीको रोलमा हुनुहुन्छ होइन?
हजुर,
मम्मीको रोलमा।
जेठी मम्मी।
जेठी मम्मी होइन?
जेठी मम्मी। कतिजना मम्मी हुनुहुन्छ? कतिजना मम्मी हुनुहुन्छ यहाँ भिडियोमा? दुईटा मम्मी हुनुहुन्छ है। झगडा पनि पर्छ भन्नुभएको छ है क्या हो रोलमा?
यता बहिनीहरू
थाहा छैन है। झगडा पऱ्यो भने त खतरा हुने होला आज है। सौतेनी सौतेनी झगडा पर्छ नि त बढी है भन्नुभएको छैन है। ल ठिक छ, हामी अहिले अन्त्यमा हेर्छौँ।
सुटिङमा छु, म्युजिक भिडियोको सुटिङमा।
जितेन बान्तावा दाई चिन्नुहुन्छ? जितेन बान्तावा दाई चिन्नुहुन्छ?
फर्पिङमा आउनु नि त, ल सुटिङ छ।
ल ल दादा फोन राख्नु त, फोन आयो।
हजुर, म्युजिक भिडियो।
म तँलाई इन्सु भनेर पो अनुलाई पो गइरहेको रहेछ।
एउटा स्याड सङ हो है, म स्याड सङ हो, म छोरोको मेरो क्यारेक्टर छ, छोराको क्यारेक्टर छ मेरो, स्याड सङ हो।
क्यामेरा लगाएर गरिहाल्नु।
ल उमेश सर, ल
यतातिर पनि सबैजनालाई
युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
राम्रो गर्नु होला आज।
यता अब उमेशले
उमेश सर
100 रुपियाँ ल्याउनु त सर।
हजुर,
100 रुपियाँ ल्याउनु।
100 रुपियाँमा
सबैले चढाउनु परेन नि।
पैसा झिक्नु पऱ्यो क्या। ब्याग कस्तो खतरा ब्याग हेर, तपाईँको ब्याग कहाँ किन्नु भयो?
हजुर, यो हङकङको हो।
कहाँ किन्नु भयो ब्याग? ए, धेरै पैसा बोक्नु भएर होइन। कति बोक्नु भएको थियो?
हजुर, 1100 थियो, अब 1000 रुपियाँ।
कति हजार? अब 1000 मात्रै रह्यो है।
राम, यो कसले दिएको?
कति कति? ए 5 हाम्रो जितेन सरको तर्फबाट है यो।
क्यामेरासँगै बिहे भइजान्छ होला। तपाईँको राम्रो होस् है, अरू केही पनि जान्दैन।
क्यामेरा चाहिँ राम्रो
क्यामेरा खुट्टामा नि पूजा गर्नुपर्छ।
खुट्टा नमाच्यो।
क्यामेराको भुँडीतिर, घाँटीमा। सर सबैलाई नमस्कार है होलसेलमा।
नमस्कार है, नमस्कार।
यही गीतबाट तपाईँ देश विदेश अनि के अरे अमेरिका, युके, हङकङ जम्मा भ्याइजानु है ठुलो कान्छा।
हस् हस्,
अनि अर्को गीत बनाउनु, अनि म जस्तो अनुहार नपरेकोलाई मोडेल खेलाउनु।
यताबाट धामी सर।
चुरोट खाएको महसुस हुँदैछ यो। मलाई खिच्नु भयो धुवाले अनुहार देखेर।
हो, अहिले त टाउकोलाई खिचिरहेको थिएँ।
हजुर, के को टाउकोलाई? मेरो टाउको? उहाँ चाहिँ को?
भ्याइ जानुभयो?
हजुर, भ्याउनु बाँकी छ।
भ्याइ जानुभयो र? भ्याउनु न।
एकछिन र भ्याउने भएर।
लु न, अरू को हुनुहुन्छ? अरू कलाकार आउनु पर्यो होला।
उहाँले 100 रुपियाँ चढाइसक्नु भएको छ है आज।
उमेशजीले उहाँले 500 चढाउनु भएको
500 होइन, 100 रुपियाँ, 100 रुपियाँ हो।
त्यस्तो कुरा नगर्ने। यो मोबाइल हेर्नु, हात हेरेर, पैसा हेरेर, क्यामेराको अगाडि यो हेरेर पनि थाहा हुन्छ मान्छेको।
100को नोट चाहिँ यहाँ भित्र छिराउनु भएको छ, उहाँ चलाक हुनुहुन्छ कि?
होइन, उहाँले 20को चढाउनु।
जितेन सरले 20को होला।
20 रुपियाँ छ।
100 रुपियाँ राख्नु।
100 रुपियाँ राख्नु।
ल हेर्नु न, मैले पैसै नबोकी आएँ त, ब्यागमै छ।
ल।
लोभी त्यो खुरुक्क ल्याएर आउनु।
ल ल ल, ल यहाँ यसो
त्यसरी पैसा हुँदैन है।
दादा पैसा दिन्न, म अहिले एकछिनमा दिन्छु।
राम्रो होस् भन्नु त।
हजुर, राम्रो होस् हाम्रो आज मेरो त जुन पहिला हो।
धेरै राम्रो।
मम्मी हुनुहुन्छ उहाँ?
तपाईँको पहिलो हो, अब छिटो फिल्ममा डेब्यू गर्नुपर्छ। ल छिटो
छिटो छिटो।
अब उहाँले
धेरै आउँछ यस्तै कामहरू भेटी पनि राखेको छु।
भान्जी आउनु तपाईँ पनि। कलाकारहरूले क्यामेरालाई ढोक्नुपर्छ है।
ए हो,
अर्को जुनीमा त म पनि क्यामराम्यान बन्छु, पैसा आउँदो रहेछ। तर म त भान्जी 20 पूजा गर्नेलाई इन्ट्री गराउँदै दिन अलिक यस्तो यसो पूजा गरेर भन्छु राम्रो।
यहाँ छ, यहाँ छ। उता भान्जीलाई।
अब हेमाजीको पालो रहेको छ। उहाँ
हेमाजी खोइ पैसा?
हेमाजीसँग हुनुहुन्छ? कति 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 एकछिन है।
राम्रो होस् होइन।
एकदमै
टाइटलले हेमाले 50 चढाइन् भनेर हुने भयो।
कति?
पैसालाई नदेखाउनु न, कस्तो बेइज्जत।
500 पनि छ नि त यहाँ।
अब त्यो त कामको लागि गरेको हो त नि।
यो त राम्रो।
थोरै न हाम्रो स्यालेरी
यहाँ मान्छेले 10 चढाउँदा केही भएन, 50को त ठुलो बोलेछ।
500 कसले चढाएको?
मैले
मैले
आजको डाइरेक्टर प्रोड्युसर।
एक्टिङहरू चाहिँ नभएको पनि भएको जस्तो होस् है अरे।
मैले होइन।
सुन्नु न, क्यामेराबाटै पैसा उठ्ने रहेछ त। अब
ल कसलाई?
ल भान्जी आउनु।
सर उठाउनु, धेर भइसक्यो।
त सरले त छुनै मिल्दैन।
हजुर,
सरले त छुनै मिल्दैन।
अर्को अर्को 50 आयो।
किन कामिहाल्छ?
उहाँ चाहिँ पैसा नै हेरेर बसिरहनु भएको रहेछ। ल
झरेको चाहिँ म टिप्छु।
कति चाहिँ हँसाउनुहुन्छ कि?
क्यामेराम्यान पनि आउनु न, पैसा आउँछ।
सक्यो है?
उहाँहरूले गर्नु पर्दैन।
सबैजनाले भयो।
हामीले त पूजा गरिसक्यो बिहानै।
ल
हजुर,
बिहानै।
ल ल भइसक्यो।
हामीले झिक्ने बित्तिकै
यो अब कसले बार्ने पैसा?
भइसक्यो है।
चुपचाप अब नदेखेको बेला तपाईँले लानु नि त नि।
हजुर, सबैको राम्रो होस्, बेस्ट होस्।
ल कसले लानु भयो ल पैसा?
पैसा लाने मान्छे त
खिचौँ न, म त जानुभयो यार।
झन्डै झन्डै तिरल पारेर पैसा लैरहेको छ।
सबै बोकेर जानुभयो यार, टापटिपै बोकेर।
त्यही भएर यस्तो मोटाएको भनेर मोटाएको रहेछ गिरी, त्यो पैसा सबै बटुल्ने रहेछ।
र सुटिङको हाम्रो अहिले सामग्रीहरूको तयारी भइसकेको छ है। केही क्षणमा क्रमशः सबैको क्यारेक्टरलाई हामी उतार्ने प्रयास गर्नेछौँ। I hope we do best होइन। तपाईँले चाहिँ अफिसियल जितेन बान्तावा युट्युब च्यानलबाट यस गीतलाई हेर्न सक्नुहुनेछ।
पुरै विवरण अहिले खोल्नु मिल्दैन र क्यामराम्यानमा हुनुहुन्छ हाम्रो स्वर पोखरेलज्यू र उहाँलाई पनि विशेष धन्यवाद छ।
सर आउनु त मेरो के छ,
हजुर
सम्पूर्ण युनिट टिम नै आज हामी उपस्थित छौँ।
चप्पल जुत्ता खोल्नुपर्छ।
अब फर्किनु आँटेको।
आशा छ बेस्ट होला जस्तो लागेको छ।
हस्, यहाँहरूलाई बेस्ट अफ लक है त सबैजनालाई।
हजुर, यहाँ तपाईँहरू पनि आएर यसो क्यामराम्यान मिडिया सबैलाई सेवा, मिडियाकर्मीहरू पनि आएर आज शोभा बढाइदिनु भएको छ।
जितेन सर सेवा है सबैलाई।
I really appreciate and thankful भन्न चाहन्छु है। र तपाईँहरूले चाहिँ यस गीतलाई माया गरिदिनु होला। आमालाई माया गर्नेहरूले विशेष माया गरिदिनुहोस्, किनकि आमा बन्नु 9 महिना कोखमा बच्चालाई राखेपछि मात्रै आमा बन्छ। त्यो कुरालाई हामीले भुल्नु हुँदैन र we respect भन्न चाहन्छु सबैलाई। सकारात्मक बनाऊ र सकारात्मक बनाऊ, मेरो उद्देश्य यही हो। र अरू भन्नु कुरा केही छैन। बाँकी भिडियो हेरेपछि तपाईँहरूले कथावस्तुहरू बुझ्नुहुन्छ, त्यसपछि तपाईँहरूको स्पष्टीकरण, तपाईँहरूको प्रतिक्रिया हामी भिडियोको चाहिँ मुनि निहाल्नेछौँ। र सबैभन्दा पहिला आमा गीतको भिडियोलाई हेर्ने व्यक्ति को हुनुहुन्छ तपाईँहरूले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। I am the first viewer भनेर पनि भन्न सक्नुहुन्छ।
केटा हो यो त्यो उसमा जोड होइन, यसलाई सिधै यहाँ ढोका अगाडि ल्याएर सिधै हान्ने हुन्छ ढोकाबाट।
र हाम्रो सुटिङ प्लेस यही हो, घर पुरानो टाइपको घरलाई हामीले चाहिँ समावेश गर्ने प्रयास गरेका छौँ।
यिनीहरू राख्न सकेन
र मसँग यता पनि आउनु न, तपाईँ पनि डान्सर मोडल हुनुहुन्छ उहाँ पनि, सीता राई।
म त
अहिले चाहिँ उहाँलाई पनि भ्याइ नभई प्रोग्रामहरूको चाहिँ घुइँचो भइरहेछ।
त्यो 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 राखेर अर्को यहाँ मल्टी छ नि।
अलिअलि त्यस्तो धेरै नै क्या,
यत्रो प्रोग्रामहरूको घुइँचो हुँदा हुँदै पनि आज तपाईँ जितेन बान्तासँग उठ्छु भनेर सोच्नु भएको थियो?
म त सोचेको पनि थिएन, मतलब होइन तपाईँको गीत हो भनेर मलाई थाहै थिएन क्या। हिजो दाइहरूले पनि भन्नुभएको थियो, मैले मजाले चिन्थेँ तपाईँलाई, तर तपाईँकै हो भनेर चाहिँ मलाई थाहा थिएन।
मलाई त चिन्नुहुन्थेन क्या त्यसो भए? ए
तर सरप्राइजली एकदमै खुसी छु म, एकदमै धेरै।
खुसी लाग्यो। त्यसो भने कस्तो लाग्यो त मेरो हो भनेर बुझ्दाखेरि?
तपाईँको हो भन्दा चाहिँ तपाईँ चाहिँ म चाहिँ गाउनुहुन्छ भनेर थाहा थिएन साँच्चीकै भन्यो भने।
आमो
अब उहाँले चाहिँ डिरेक्सन गरिदिनुहुन्छ ल आजको गीतको जस्तो लागेको थियो क्या, तर तपाईँकै स्वरमा रहेको गीत रहेछ।
ए
सबै सरप्राइज भयो, के हो यस्तो भने क्या।
सबै कन्सेप्ट, डाइरेक्सन, गीत, सङ्गीत,
सबै तपाईँको मल्टी ट्यालेन्टेड उहाँ एकदमै है।
thank you. र यता मेरो प्यारो नाना आज आमाको रोलमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि जीवनमा एउटा उपहार रहिरहन्छ यो।